होइन, 15 नम्बर वार्ड पनि धरान हो। त्यही कारणले गर्दाखेरि सबैलाई बाँड्ने हुँदा पनि आउँदैन होइन। सिउँदोको टाइम र कहाँ आउँछ हौ माथि दुई कहाँ भन्दा छातीमा हात राखेर भन्नु त हो।
आएन यो ठुलो हिजो त आयो हो, राति आयो।
अनि माथि माथि त चढ्ने त्यतिखेर कहाँ आउँछ हौ माथि दुई तिन तले त
उक्लिने पनि उक्लिँदैन, उँभो जाँदै जाँदैन। अनि अब धेरै बेर आए त मोटर तान्नु, धेरै बेर आउँदैन, 5 मिनट पनि आउँदैन त्यो।
धेरै बेरै आउँछ, धेरै बेरै आउँछ, 5 मिनट पनि आउँदैन होइन। सिउँदोको टाइम र पछि अन्तिमको फोटो चाहिँ खिच्नु मन लाग्यो क्या।
अलि हेर्नु
यता सुन्नु त, उहाँहरूको पनि समस्या त्यही रहेछ है। ए दिदी यहाँ आउनु, यहाँ आउनु।
हाम्रो पनि यही हो कि
के आफ्नो समस्या राख्नु है यो टोलको मान्छे।
हिजो रात हिजो बेलुका आएको आएन भने त ल, एक दिन आयो मात्र नभन्नु।
हामीलाई
अहिले तपाईँको
होइन, कति दिन पानी आएन यो ठुलो पाइपको बल्ल बल्ल भन्दा भन्दा त्यहाँबाट उँभो लागेको, तर पानी नै अब हिउँदमा आउँदैन। हेर्नु न,
अब यस्तो एउटा कुरा गर्छु ल। अस्ति अस्ति म भनिदिउँ, अस्ति चाहिँ किन कम फोर्समा आयो पानी थाहा छ? 15 नम्बर वार्डको पम्प बिग्रेको थियो, हामीले यता माथि खोला नालाकै पानी खुवाउँदै थियौँ। अब त्यो पानी अब सबैलाई त खुवाउनु पऱ्यो नि त, बाँड्नु पऱ्यो नि त। 16 मात्र धरान होइन, 15 नम्बर वार्ड पनि धरान हो। त्यही कारणले गर्दाखेरि सबैलाई बाँड्ने हुँदाखेरि चाहिँ अलिकति कम मात्र भएको। अब फेरि पम्प बनिसक्यो, फेरि सल्भ भइसकेको छ क्या।
आज नि आएकै छैन नि।
आज त किन आउँछ, आज त ग्याप हो तपाईँहरूको, भोलि आउँछ नि।
अब एक दिन बिराएर दिने हो।
अब हिजो त बेलुका मजाले पानी आएकै आएन भन्दा छातीमा हात राखेर भन्नु त हो।
हिजो त आयो हो, राति आयो,
अनि हो त्यही भनेको,
यहाँ चाहिँ आएन यहाँ।
यहाँ आमाहरूको चाहिँ आएन।
किनभने हिजो राति म 8 बजी मात्र घर गएको।
ठिक छ, ठिक छ, तर
नभए कहिले पनि आजसम्म सर्टेज नभएको नि त हाम्रोमा त, हाम्रो टोलमा आजसम्म सर्टेज नभएको होइन त।
होइन, त्यो चाहिँ के हुन्छ भने नि सर, अब त्यो ग्राहकहरू त्यसरी तडपिएको मान्छे
त्यत्रो 2-3 वर्षसम्म सर्टेज पालो पनि
होइन क्या
बिच्किनु चाहिँ स्वाभाविक
नलागेको
भन्नाले अरूहरूले पनि 8-10 दिन भयो भन्दाखेरि मैले छक्क परेँ क्या।
कुरा हो होइन। होइन, उहाँ त्यही भन्नुभयो, हामीले त के
होइन, आएको कति ठाउँ त आएको छैन होला।
8-10 दिन होइन, तपाईँको यो चाहिँ पानी बिराउँदै चाहिँ आइ नै राखेको। अस्ति अस्ति चाहिँ अलिक कम आयो होला होइन, 15 नम्बर वार्ड पानी दिँदाखेरि, तर पछिबाट चाहिँ यो हिजो बनिसकेपछि चाहिँ सबै पानी आएको छ।
पानी कम पनि आएन क्या भाइ, कम पनि आएन, 5 दिन त थोपै पनि आएन हाम्रो पाइपमा। त्यो कम पनि होइन,
अब यहाँको चाहिँ राम्रो
अब यहाँ
बेसी पनि होइन, एउटा थोपो
हेरिदिनु त्यहाँ
किनकि 16 नम्बर वार्ड रातभरि पानी चल्छ, 3 बजीसम्म छ सेड्युल।
पनि आएन।
अब यहाँदेखि काट्दै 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 विशाल रोड भयो, हंस मार्ग भयो, सबै हामी नौलो बस्ती काट्दै काट्दै खुवाइरहेको हुन्छौँ।
उहाँहरू बेलुका दिउँसो दिनुपर्ने भन्दै हुनुहुन्छ।
ल ठिक छ। यहाँ अब जरा
त्यसरी खुवाउनु पालो दिएर
पानी आएन
अलिकति
दिनुभयो
भन्दा 8-10 दिन भयो
दिउँसो
भने त
भन्दाखेरि अलिकति लागेको मलाई पनि भाइले फोन गरेर तुरुन्तै होइन, भाइ मलाई त यस्तो यस्तो गर्नु सर, यता के गर्नु भन्दाखेरि अनि म छक्क परेँ क्या।
दिनुपर्ने अरे पानी, राति दिने टाइम थियो, अब बुढाबुढी छौँ हामी सक्दैनौँ राति भन्नुहुन्छ। अब दिउँसो त पानी त मिलाएर दिनु पऱ्यो नि त, अब करेन्ट लागे पछाडि त। अनि त्यो चाहिँ उहाँहरूले
हिजो खासै यो भाइलाई
आमाको आएन होला, के छ
हेरिदिनु पानी दिन्छ कि अब डाइरेक्ट क्या, अब फोन गर्नु मात्रै तँलाई जागिर खान मन छ कि छैन, डाइरेक्ट क्वेसन
म यो घरको
होइन, फोन नम्बर आमासँग भएको थियो, फोन नम्बर छैन आमाको, छैन।
त्यो आएपछि त गाह्रो हुन्छ नि त हामीलाई पनि। कसले फोनमा को बोल्नुभयो थाहा भएन। अनि त्यो भएपछि हामीलाई गाह्रो हुन्छ, किन हामीले नआउँदा चाहिँ ठिक छ, पानी नआएको पनि हुनसक्छ, किन सबै ठाउँ पानी पुग्छ भन्ने छैन।
होइन, यो विकासलाई भन्नु न।
तर डाइरेक्ट फोन गरेर त्यो तरिकाले बोलिदिँदाखेरि कर्मचारीलाई पनि गाह्रो भयो नि त। हामी त काम गर्ने मान्छे हो, काम पो गर्ने हो त। हामीले डाइरेक्ट फोन गरेर तँलाई जागिर खानु मन छ कि छैन त्यो भन्यो भने त हामीलाई पनि गाह्रो भयो नि त।
ठिकै थियो। अब अहिले
यहाँ पनि आइरहेको छ भन्ने कुरा छ, बेलुका राति चाहिँ थाहा नपाउनु भएको रहेछ क्या उहाँहरूले।
गर्नेवाला धेरै धेरै। अनि यहाँ तल चाहिँ पानी आएको, भाइले पानीबाट त्यहाँ पानी आएको छ, यता चाहिँ फेरि छैन भनेर गुनासो गरिरहेछ।
आकाशबाट पानी झरेपछि पानी पानी छ, आकाशबाट झर्न छोड्यो भने त पाप लाग्छ है।
यो चाहिँ सेटिङ गर्ने पनि हिजो अस्ति चाहिँ सेटिङ गर्दा राम्रै थियो, अहिले चाहिँ मुल्की नभएपछि फेरि बिना।